नमस्ते। आज पढ्ने ग्रामर हेर्नु त, आगेरु अथवा आगारु, किरेरु अथवा किरेनाइ, खाके ताते। त्यस्तो गाह्रो ग्रामर होइन, इक्जाममा दिन सक्छ है, चाँडै नै सकिन्छ, त्यस्तो गाह्रो छैन सम्झिनुको लागि। सुरु गरौँ है त। सुरुमा आगेरु अथवा आगारु, यो दुइटै मिनिङ चाहिँ एउटै हो, जिदोसी र तादोसीको कुरा हो है। यहाँ तादोसी आ छ, अर्कोपट्टि जिदोसी आ छ है। अब तादोसी भनेको कसैबाट गरिने काम भयो, जिदोसी भनेको चाहिँ आफै हुने कुराहरूमा जिदोसी भन्ने हो। सो मिनिङ एउटै नै हो है त। अब यहाँ स्ट्रक्चर बनाउने तरिका सजिलो छ। आज पढ्ने ग्रामर सबै मास हटाउने हो है, मास हटाउने, भबको मास हटाएर अनि आगेरो अथवा आगारो जोडिदिने। जस्तो कि खाकी मास भने खाकी आगेरु अथवा खाकी आगारु हुन्छ। त्यो भयो स्ट्रक्चर। स्ट्रक्चर सजिलो छ, त्यस्तो गाह्रो छैन। सक्याउनु है, केही कुरा चाहिँ सकाउनु, फिनिस गर्नु भन्ने मिनिङ हो। मैले ब्राकेटमा काम भनेर लेखेको छु, यो ठुलो हिन्ट हो। हामीले अब काम भनेर भन्दाखेरि जे पनि काम भनेर बुझ्छौँ होइन, खाने बस्ने जे पनि, अब टिभी हेर्ने सबै काम भनेर बुझ्छौँ, त्यो काम होइन है। हाम्रो काम भनेको कस्तो त भन्दाखेरि केही कुरा गर्ने क्या, सिगोतो भनेर बुझौँ न अझ, सिगोतो। जस्तो कि बरु त्योभन्दा बेटर चाहिँ पढ्ने होइन, पढ्ने अथवा बुक पढ्ने भयो होइन, गीत गाउनेहरू भयो होइन, रेउरी बनाउनेहरू, तिनीहरूलाई चाहिँ काम मान्न मिल्छ। तर खाने बस्ने हुन्छ नि, टोयलेट जाने त्यस्तो कुराहरूलाई चाहिँ काम भन्नु मिल्दैन। त्यो चाहिँ के हो चाहिँ गरौँ है। अब ओके, उसले इक्जाम्पलै क्लियर पारौँ। खारेवा स्यौसेचु खाकी आगेता। स्यौसेचु भनेको के हो? नोबल हो है, नोबल। नोबल भनेको उपन्यास। उसले चाहिँ उपन्यास चाहिँ लेखेर सकायो भनेर भनेको। खाकी आगेता लेखेर सकाउनु है, के काम गरेर सकाउनु हो, त्यो त्यस्तो काम चाहिँ काम पर्यो। निवान रेउरीका देखि अगाडि मास्ता, रेउरी चाहिँ तयार भयो, तयार भएर सकियो भन्नु खोजेको के। यो देखिरु भने नि बन्नु भन्ने जस्तो मिनिङ पनि लाग्छ नि त होइन। देखिरु सक्नु मात्र होइन कि अर्को बन्नु पनि हो नि त। सो बनाएर सकियो भन्ने जस्तो मिनिङ, रेउरी चाहिँ बनाएर सकियो, ठिक छ। यहाँ ओ आएको थियो, आगेरु आएको थियो है, यो भनेको तादोसी आएको थियो, किनकि तादोसीको अगाडि जहिले पनि ओ पार्टिकल हो, जिदोसीको अगाडि जहिले पनि गा पार्टिकल हो। यही फरक हो है। बनाएर सकियो, उसले चाहिँ बनाएर सक्यो। सो कसैबाट गर्यो, यो तादोसी भयो, केही आफै भयो होइन, अब बन्यो होइन। जुन बेला चाहिँ त्यो कर्ता हुन्छ नि, कर्तालाई भन्न चाहेन, त्यसलाई चाहिँ जिदोसी प्रयोग गर्ने हो। अर्को भिडियो पनि छ जिदोसी र तादोसी, त्यो मेन हेर्नु होला। अहिले चाहिँ हल्का मात्रै भनिदिएको डिफ्रेन्स। ओके, साम्बानको जाउँ। खारेनो खाइसावा सिन्स्यौहिन, सिन्स्यौहिन, अरे सिन्सेहिनじゃなくてこれごめんなさい、新製品ですね、これ新製品です。新製品を作り上げた。मेरो कम्पनीले चाहिँ सिन्सेहिन भनेको चाहिँ नयाँ के अरे प्रोडक्ट है, न्यू प्रोडक्ट चाहिँ बनाएर सक्यो भनेर भनेको। सो बनाउने काम कसले गर्यो? यहाँ कर्ता तोकिदिएको छ, त्यही भएर ओ पार्टिकल आयो, तादोसी भयो, चुक्री आगेता बनाएर सक्यो भनेर भनेको। सो बनाउनु, बनाएर सकिनु, लेखेर सकिनु होइन, त्यस्तै त्यस्तै सेन्सहरूमा चाहिँ यो आगेरु अथवा आगारु प्रयोग गर्ने हो। खास गाह्रो छैन, मेन चाहिँ काम चाहिँ हुनु पऱ्यो भन्ने कुरो है, त्यो चाहिँ हो है। अर्को जाउँ, यहाँ किरु, किरेरु अथवा किरेनाइ आछ, सकाउनु अथवा नसकाउनु भइहाल्यो। ठ्याक्कै किरेनाइ आएपछि यसको नि मास हट्ने अघि भनिहालेँ, आज पढ्ने च्याप्टरको सबैको चारवटैको मास हटेर बनाउने फर्महरू भयो। ओके, यहाँ सुरु गरौँ। सुरुमा एक नम्बरको खारेवा स्यौसेचु ओ खाकी किरेता। ओके, यहाँ अब अघि पनि सकाउनु भनेर आएको थियो, अब आगेरुसँग के डिफ्रेन्स होला भन्ने कुरा हो। मैले आगेरुमा के लेखेको थिएँ? काम लेखेको थिएँ, केही काम, ठिक छ, काम लेखेको थिएँ। यहाँ कामसाम के लेखेको छु मैले? छैन, भनेपछि जे कुरामा नै आउँछ। अघि मैले ताबेहरू चाहिँ त्यो काम होइन भनेर भनेको थिएँ। अब यहाँ चाहिँ काम बाहेक अरू पनि कुराहरू आउने भए भएर यहाँ चाहिँ ओके हो यो ग्रामरलाई चाहिँ। जस्तै खाएर सकिनु, ताबे किरेता, ओके हो, खाएर सकिनु, यसमा चाहिँ मिल्यो। नोमी किरेता होइन, पिएर सकेँ। सो त्यस्तो कुराहरूमा चाहिँ यसमा चाहिँ पऱ्यो होइन, किरेरू अथवा किरुमा चाहिँ। तर आगेरुमा के थियो? काम मात्रै थियो है, त्यो चाहिँ डिफ्रेन्स हो, त्यति मात्रै हो। अनि अर्को भनेको यसमा नेगेटिभमा नि आउँछ नि, अघि नेगेटिभ आगे नै भन्ने चाहिँ आउँदैन है, यसमा किरे नै आछ, त्यहाँ माथिपट्टि चाहिँ आगे नै भन्ने चाहिँ आउँदैन, त्यो दुईवटा डिफ्रेन्स हो है त मेनली। अर्को जाउँ दुई नम्बरको, कोनो मिसेनो रेउरीगा ओकुते ताबे किरेनाइ। यो पसलको चाहिँ रेउरी चाहिँ धेरै भएर खान सक्दिनँ होइन, खाएर सक्दिनँ भन्ने जस्तो मिनिङ। कहिलेकाहीँ तपाईँहरू पनि अब कसैको पाहुना लाग्न जानुहुन्छ अथवा रिलेटिभ्सको घर जानुहुन्छ नि होइन, त्यो बेलामा खाना पस्किदिएको बेला ओ त्यत्रो त म खान सक्दिनँ, खाएर सक्दिनँ भन्छौ नि, हो त्यही हो, ताबे किरेनाइ हो त्यो भनेको, खाएर नसक्नु, खाएर सक्दिनँ, त्यो पुरै सबै सकाउँदिनँ भन्ने जस्तो मिनिङ है। सो सम्मान गरौँ। यामादा सान वा इस्यो चुकाइ किरेनाइ ओखाने हो मत्तेरो। इस्यो भनेको होल लाइफ है, होल लाइफलाई इस्यो भन्ने हो।
यामादाजीले चाहिँ पुरै लाइफभरि नै प्रयोग गरेर नसकिने पैसा चाहिँ बोकिरहनु भएको छ, पैसा छ भनेर भनेको। त्यत्रो चुखाइ किरेनाइ ओखाने, प्रयोग गरेर पनि नसकिने क्या, लाइफभरि प्रयोग गरेर पनि नसकिने ओखाने चाहिँ छ भनेर भनेको। त्यस्तै अर्को चाहिँ यो दुइटा हल्का डिफ्रेन्स उमा आएको छ, यो पनि सम्झिँदा राम्रो, खासै यस्तो त आउँदैन, त्यही पनि यो दुइटा चाहिँ सम्झिनु। चुखारे कित्ता भनेको कम्प्लिटली टायर्ड हुनु है, चुखारे कित्ता। अहिले सक्नु भयो, चुखारे चाहिँ सक्यो भन्ने जस्तो सेन्सले चाहिँ नबुझ्नु होला भन्ने कुरो है। चुखारे भयो एकदमै चुखारेहरू हुने भन्ने जस्तो मिनिङ आउँछ अझ चुखारे कित्ता भनेको। त्यस्तै सिन्जी कित्ता, सिन्जिरो भनेको बिलिभ गर्नु है, कसैलाई चाहिँ ट्रस्ट चाहिँ पुरै कम्प्लिटली ट्रस्ट गर्नु के, ब्लाइन्ड ट्रस्ट गर्नु भन्छ नि सिन्जी कित्ता हो। त्यस्तो कुराहरू चाहिँ यो पर्छ। खासै धेरै वर्डहरू हुँदैन, यो दुइटा अहिलेको लागि सम्झिँदा चाहिँ बेटर हुन्छ है, यस्तो मिनिङ लाग्ने रहेछ भन्ने पाराले चाहिँ अर्थ ठिकै छ है। त्यत्सुकी इकिमास्यो। अब यो त झन् सजिलो छ हेर्नु, खाके अथवा खाकेरु अथवा खाकेनो प्लस नाउन लेखेको छु मैले, यो स्ट्रक्चरको कुरा हो, यो पनि मास हटाएर जोडिदिने हो है। यो मास नि ओमी खाके भन्ने भयो। केही कुरा चाहिँ नसकिएको अवस्थामा प्रयोग गर्ने, स्टिल डुइङ क्या केही कुरा। जस्तो कि तपाईँले एउटा पान हुन्छ नि, ब्रेड खाएर टेबलमा राखिरहनु भएको छ, अलिकति टोकेर क्वात्र टोकेर होइन, त्यो खाएर सकेको छैन हो, त्यो खाएर नसकेको अवस्थालाई चाहिँ जस्तो कि ताबे खाकेनो पान देश, सोनो पान वा वातासिनो ताबे खाकेनो पान देश भन्न मिल्छ। त्यो भनेको खाइरहेको पान हो, खाँदै गरेको पान हो, जुन चाहिँ सकेको छैन खाएर। त्यस्तै अर्को इक्जाम्पल हेरौँ, सोरेवा वातासिनो नोमी खाकेनो जुस देश, त्यो चाहिँ मेरो खाँदै गरेको पिउँदै गरेको जुस हो भनेर भनेको। सो पिएर सकेको छैन, अझै छ अलिकति बाँकी त्यसमा। निबन कोनो सिन्बु वा मादा योमी खाकेदा, यो पत्रिका चाहिँ अझै पढ्दैछु, अझै पढ्दैछु, पढेर सकेको छैन भन्नु खोजेको क्या, पढेर भ्याएको छैन भन्नु खोजेको। सो पढेर भ्याएको छैन, पढ्दैछु भन्ने जस्तो मिनिङ हो। सामानको ओफुरो नि हाइरी खाकेता तोकी नि निमोचुगा तोदोइता, ओफुरो है, ओफुरो खान्जी सम्झौँ, ओफुरो चाहिँ पसेर पस्दै गरेको अवस्थामा, यो चाहिँ अब पस्दै गरेको अवस्थामा, पस्दै गरेको बेलामा होइन, पस्ने लागेको बेलामा के भयो त, निमोचु चाहिँ आयो भन्ने जस्तो मिनिङ है। निमोचु अब कहिले काहीँ हुन्छ नि होइन, ओफुरो नुहाउनु जान बेला टक्क निमोचु आउने, टिनिङ घन्टी बज्ने त्यस्तो हुन्छ नि। सो ओफुरो चाहिँ पस्ने लाग्दा होइन, पसेर सकेको छैन, that means होइन, पस्ने पस्ने लागेको थियो ठ्याक्कै त्यो बेला आयो भन्ने जस्तो मिनिङ। हाई दे साइगो इकिमास्यो। ताते ताते नो ताते दा, यो पनि मास हटाएर हो नि, आजको सबै मास हटाएर हो नि। नर्मली धेरै जसो ग्रामरहरू चाहिँ मास हट्ने ग्रामर अनिखेर रुट फर्ममा आउने, फुचुके लगाएर आउने ग्रामर चाहिँ धेरै हुन्छन् है। यो मास हटाएर लाग्ने अरू कुनै पनि हुँदैन, मास हटाएर जस्ट लगाइदियो त्यति मात्रै हो। यो चाहिँ स्ट्रक्चर सम्झिनै पर्छ है। फेरि मैले स्ट्रक्चरमा त्यति फोकस गरेको छैन, तर स्ट्रक्चर यो पनि नसम्झ्यो भने त्यो होइन, मास हटाउनै पर्ने हुन्छ यसमा। सो त्यो भएर सम्झिनु पऱ्यो है। यतो भर्खरै भन्ने जस्तो मिनिङ है, भर्खर कस्तो टाइपको भर्खर हो त्यो चाहिँ बुझ्नु जरुरी छ। जस्तो कि याकी मास छ भने याकी ताते, भर्खर चाहिँ बेक भएको भनेको है, याकी मास भर्खर बेक भएको, भर्खर पोलेको भन्ने जस्तो मिनिङ। जस्तो एक नम्बरको हेरौँ, याकी तातेनो पान वा पान ओ ताबेताई, भर्खर चाहिँ बेक भएको होइन, भर्खर बेक भएको पान चाहिँ खान मन छ। सो भर्खर भन्ने जस्तो मिनिङ है। धेरै जसो खानेकुरामा प्रयोग हुन्छ क्या, खानेकुरा धेरै जसो है त। अर्को हेरौँ, आगे तातेनो खारागे वा इखागा देशका, कहिलेकाहीँ भनिरहेको हुन्छ कम्युनिटीतिर जानुहुन्छ नि, आगे तातेनो खारागे कुन, आगे तातेनो चिकन इखागा देशका भनेर यताउता भनेर हुन्छ त्यहाँ। त्यो भनेको भर्खर त्यो आगेहरू गरेर आबुरामा चाहिँ फ्राई गरेर निकालिएको, तारेर निकालेको भनौँ न, भर्खर तारेर निकालेको खारागे चाहिँ कस्तो हुन्छ भनेर सोधेको है। सामानको हेरौँ, कोनो सुपा दे तोरी तातेनो सिनसेन्ना यासाई, यासाई खान्जी सम्झ्यो है, यासाई हो उत्तैरु यो सुपामा चाहिँ तोरी ताते भनेको भर्खर टिपेको भन्न खोजेको है, भर्खर टिपेको फ्रेस यासाई होइन, भेजिटेबल चाहिँ बेचिरहेको छ भनेर भनेको। सो यस्तोमा नि प्रयोग गर्ने भयो। त्यस्तै अरू प्लसको रूपमा मैले लेखेको छु, जस्तै कि याकी ताते नो गोहान, ए गोमेसाई ताकी ताते नो गोहान है, ताकी ताते भन्ने होला, ताकी ताते भनेको चाहिँ गोहान हो ताकुको हो क्या, त्यो भनेको भर्खर पाकेको भात होइन, भर्खर पाकेको भात। पेन्की नुरी ताते भने चाहिँ रङ लगाएको क्या, भर्खर रङ लगा हुन्छ नि, जस्तो कि भर्खर रङ लगाएर ठिक्क पारे हुन्छ नि हो, त्यही भएर जस्तो कि कुनै टेबलमा रङ लगाएर ठिक्क पार्यो, त्यसमा चाहिँ टच नगर्नु भनेर भन्दाखेरि पेन्की नुरी तातेनो टेबल धकाएर सावर नै दिने, भर्खर रङ लगाएर सकेकोले त्यो नगर भन्ने जस्तो मिनिङ, न टच नगर भन्ने जस्तो मिनिङ। त्यस्तै न्युस्यासी ताते भने चाहिँ भर्खर न्युस्या भएको कोही मान्छे चाहिँ, कोही इम्प्लोइ चाहिँ भर्खर कम्पनी छिरेको छ, त्यस्तो अवस्थामा नि न्युस्यासी ताते युज गर्नुहुन्छ। नाराई ताते भर्खर लर्न गरेको भन्ने जस्तो सेन्सले।
यो यिनीहरू प्रयोग गर्न मिल्यो। तर हेर्नु त यहाँ बाचु आएको चाहिँ योमी ताते ताबे तातेमा चाहिँ प्रयोग हुँदैन है भनेर मैले लेखेको छु। यो चाहिँ क्लियर गर्नु है। धेरै जसो के भनेर सम्झिनु भयो भने बेटर हुन्छ भने अब यो मैले प्लस इक्जाम्पल दिएको हो यो। खासमा धेरै जसो चाहिँ खानेकुरामा चाहिँ धेरै प्रयोग हुन्छ है, खानेकुरा, ठिक छ। यहाँ सबै खानेकुरामै आएको छ मैले, याकी ताते, आगे ताते, तोरी ताते, सबै धेरै जसो खानेकुरामा चाहिँ प्रयोग हुन्छ। त्यति भयो भने इनफ हुन्छ जस्तो लाग्छ है। हल्का मातोमेरो गरौँ। आगेरु आगारू भनेर चाहिँ सकाउनु, केही काम चाहिँ सकाउनु, काम है, काम हिन्ट चाहिँ त्यो हो। किरेरु किरे नै सकाउनु नसकाउनु, काम बाहेक अरू कुराहरू पनि प्रशस्त पर्छ है। खाके केही कुरा चाहिँ नसकेको अझै गरिरहेको, जस्तो कि नोमी खाकेन जुस होइन, पिउँदै गरेको जुस, पढ्दै गरेको बुक। सो ताते, ताते भनेको भर्खर, जस्तो कि ताके तातेन गोहान, ताके तातेन गोहान भर्खर पाकेको भात होइन, त्यस्तो सेन्स, ठिक छ। यति नै हुनु है त आजको लागि चाहिँ मेनली। सो युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है त। Thank you for watching.